हामीले सोचिराख्दाखेरि के गरेका थियौँ त? हाम्रो माओवादीले भन्दाखेरि के थियो त? विभेद हुनु हुँदैन, त्यो मोडलको कानुन बन्नुपर्छ, त्यो मोडलको शासन हुनुपर्छ। आर्थिक उन्नति छैन, त्यो आर्थिक उन्नति हुने प्रकृतिको वातावरण बनाउनुपर्छ। अहिले भन्छ मान्छेले, हामीले कन्सेप्ट के गर्यौँ भन्दा हामी शान्ति प्रक्रियामा आउने बित्तिकै तराईमा एउटा, तराई मधेसमा एउटा राजमार्ग छ पूर्व पश्चिमलाई जोड्ने। हामी चाहिँ पूर्व पश्चिमलाई जोड्ने मध्य पहाडी राजमार्ग पनि बनाइहालौँ एउटा, र हरेक हिमालदेखि तराईसम्म जोड्ने, मधेससम्म जोड्ने चाहिँ ठाडो राजमार्ग पनि बनायौँ। त्यसले एउटा चाहिँ हाम्रो संरचना बन्छ, एउटा भौतिक हिसाबले चाहिँ विकासका अवधारणाहरू एकअर्कामा चाहिँ इन्टरकनेक्सन हुन्छन्, पर्यटनको पनि डेभलप हुन्छ। हिमाली मार्ग खोलौँ, अझ हिमालकै मार्गहरू खोलौँ, कस्तो मोडलको हुन्छ त्यो मोडलको बनाउँ र त्यहाँ जाउँ भन्ने कन्सेप्टको त हामीले सबभन्दा फाउन्डेसन हामीले बनाएको हो नि त। त्यो बेलामा भौतिक कुरा गर्दाखेरि, चेतनाको कुरा गर्दाखेरि पनि हर व्यक्तिहरूले पढ्न पाउने अधिकार वा विभेदको चाहिँ जुन संस्कृति छ त्योबाट मुक्त गर्ने अधिकार, यो सारा कुरा हामीले बनाएको हो। त्यो सोचलाई 10 वर्ष जति, 10 वर्ष जनयुद्ध गरेर आएको, 10 वर्ष पछाडि हामी चाहिँ शान्ति प्रक्रियामा आएको, 10 वर्ष नयाँ सोचले सत्ता सञ्चालन गरोस् नि त, हेरौँ भने भए त 10 वर्षमा यो देशै अन्त लगाएर त कहीँ त पुग्दैन थियो नि, हेरे भए हुन्थ्यो होइन।
फेरि त्यतिखेरको म्यान्डेट तपाईँहरूलाई देश बनाउने म्यान्डेट होइन नि, संविधान बनाउने म्यान्डेट थियो
संविधान बनाउने पनि फुलका म्यान्डेट दियो त हामीलाई। हाम्रो म्यान्डेट जति थियो हाम्रोलाई मान दिएको भए त 2068 सालतिरै संविधान जारी भइसक्थ्यो, 2070 पनि पुग्दैन थियो।
भनेको बहुमत थिएन भन्ने कुरा।
बहुमत थिएन, त्यही त बहुमत नभए पनि लिडिङ त हामीसँग थियो नि त। एउटा कुरा के भने नर्मली तपाईँ संसद होइन लिन नसकेको होइन, दिने कल्चर नभएको।
त्यो भनेको लिडरसिप लिन नसकेको त हो नि त, पहिलो पार्टी ठुलो पार्टी हुनु
आज पनि हामी कहाँ तपाईँ नर्मल कुरा गर्ने हो भने त आज हामीले एउटा कल्चर स्थापित गरौँ नि त, संसदीय व्यवस्था कायम गर्ने हो भने कल्चर स्थापित गरौँ। पहिलो दल भए पछाडि पहिलो दलले घमण्ड नगरौँ, पहिलो दललाई बाँकी दलले सरकार बनाउने चाहिँ म्यान्डेट दिउँ। यो त नर्मल कल्चर हो नि। सबै चिज चल्ने भनेको व्यवस्थाले मात्रै अथवा सिस्टमले मात्रै चलाउने हो भने त सिस्टममा गडबड गर्ने त व्यापक प्रचलन हुन्छ नि।
हो,
एउटा काहीँ न काहीँ त सहमति गरौँ भन्ने कुरामा को चाहिँ टोलरेट राख्यो त कसले? त्योभन्दा बरु राम्रोसँग त अध्यक्ष कमरेड प्रचण्डको कुरा गर्ने हो भने त अहिले माधव कुमार नेपाल यद्यपि हाम्रो पार्टीमा हामी एकता गरेका छौँ, माधव कुमार नेपालले 2064 को चुनाव हार्नु होइन, सामान्य माओवादीको चाहिँ देवेन्द्र पटेलले हराइदिनु भयो, झक्कु प्रसाद सुवेदीले हराइदिनु भयो, दुवै ठाउँमा हराइदिनु भयो।
दुवै ठाउँमा हराइदिनु।
तर देशको एकदमै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्थ्यो, महत्त्वपूर्ण पार्टीको एउटा नेता हुनुहुन्थ्यो। त्यो नेतालाई ल्याएर चाहिँ संविधानको चाहिँ संवैधानिक त्यो समितिको प्रमुख बनाउँदाखेरि सबैको सहकार्य हुन्छ है भनेर ल्याउने व्यक्ति त प्रचण्ड हो, माओवादी हो। सहकार्य गर्न त हामीले सबभन्दा धेरै खोजेको हो नि त।
पछि उहीँ प्रधानमन्त्री हुनुभयो, तपाईँहरूलाई थाल खाउन भात बनाइदिएन सडकमा ल्याएर।
होइन, अब त्यो उहाँको अब इतिहासमा लेखिएको छ, अहिले भर्खर पार्टी एकता भएको सन्दर्भमा म त्यो बारेमा धेरै सम्झिन चाहन्न। तर मैले भन्न खोजेको कुरा के मात्रै भने सहकार्यको हामीले सिद्धान्तलाई कार्यान्वयन त कहिले गरेका छैनौँ होइन। त्यसले गर्दा माओवादी जनयुद्धले जे उपलब्धि दियो त्यसलाई संवैधानिक संस्थागत चाहिँ भयो, तर कार्यान्वयनको मोडालिटीमा चाहिँ हामी एक्लै। अहिले पनि म सबै जेनजी वा नयाँ पुस्ता जो आइराखेका छन् सबैलाई मेरो अनुरोध के हो भने यो इतिहास नबिर्सिनुहोस् कि ओछ्यान्ला ओछ्यान्ला भन्ने तर दौरा आफै लाउने जुन कल्चर हामी कहाँ थियो नि, त्यो एउटा उखान पनि छ, त्यो उखान चाहिँ माओवादीमाथि भएको छ। त्यसकारण माओवादीले संस्थागत रूपमा।